माथि छ क्या।
म मिलाउनु पर्छ
Hello guys, welcome to our vlog. आज चाहिँ हामी एबी वुडको पार्कतिर जाँदैछौँ। ल हेर सर, यति राम्रो, यति हिरो भएर।
है। टक्कै हिरो ह्यान्डसम देखियो।
अब नगाइसी
बल्ल कति समय पछाडि त भ्लग सुरु गर्न पाइएको छ अनि हिरो हुनु पर्यो।
फोटोसोटोहरू खिच्नु पर्यो, हिरो हुनु पर्यो।
गाइज, आज चाहिँ छुट्टीको समयमा टक्क लाएर खानपिन भइसक्यो।
अनि मैले कपाल काट्दै यसो सट्ट घुम्दिनँ घुम्दिनँ न।
हो है गाइज, फुल मिसले है आज बिस्तारै गरौँ न, आज स्लो बस्छ।
या
मिसले आज मेरो 15-16 पाउन्ड बचाइदिएको अवस्था।
वाउ,
साइड कस्तो राम्रो देखियो।
एकदमै।
मेसिन थियो, उसले सरसर सानोलाई यो 2 mm 4 mm 6 12 गर्दै गर्दै सट्ट पाऱ्यो अगाडिको फाल्ने।
अब चाहिँ हामी पार्कमा गइसके भिडियो बनाउँछौँ। ल हेर्नुहोस् गाइज, पार्क जाने भनेर हतार हतार गरेर निस्किने भनेको त भोक लाग्यो भनेर।
भर्खर खाना खाएर कपाल काटेको फेरि भोक लागिरहेको क्या। Fish and chips खानु खानु,
म खान्न, मलाई कति खानु मन लागेन।
कस्तो मिठो बनाएको एकदम।
Thank you.
यस्तो भयो कि एक पिस खाऊ मिठो भने फेरि अर्को खानु मन लागिरहेको जब कि यहाँ छ।
Yes, thank you. मैले त्यहाँ मेरो कपडा पनि हालिदिएको छु, त्यो कपडा पनि हुँदै गर्छ। अनि त्यति बेलासम्म तपाईँले खाएर पनि भ्याउनुहुन्छ।
कस्तो मिठो मिठो खाएको होला म है।
हो त नि, आज एक दिन छुट्टीको दिन त आरामसँग सुती सुती बस्ने भनेको।
यहाँ के कसको राखा त
के होइन त,
यस्तै फालेर छोडिदिनु
कसको नाम हो?
रविचन्द्र कोइराला अरे
को हो?
भित्र त्यहाँ यसो राखेर छोडिदिनु।
ल
कता माथिको पार्क जाने कि तलको?
कताको जाने भन्नु न।
माथिको जाऊँ, नजिकै छ, त्यहाँ यसो गेमहरू खेल्न आनन्द पाइयो। म आज खेलाउँछु है तिमीलाई धेरै। ल भयो, ठिक छ। यस, ल आऊ न तिमी। Right guys, welcome to our new vlog. हामी घरबाट निस्किसकेका छौँ। आज छुट्टीको दिन पार्कतिर जाउँ भनेर। अनि यहीँ नजिकै आबेउडको माथिल्लो पार्क बोस्टल गार्डन हेरेको पार्कमा हामी अहिले जाँदैछौँ। लाइक एकदमै आज मौसम वेदर is like pretty good, यस्तो मजाको घाम लागेको छ।
कति राम्रो घाम लागेर, आहा।
वाउ, तपाईँले देख्न सक्नुहुनेछ। अनि त्यही हो, पार्कतिर जाउँ, हल्का रमाइलो गरौँ, एकछिन बसौँ, गफगाफ गरौँ। अनि त्यहाँ गेमहरू खेल्न मिल्ने ठाउँ छ, गेमहरू खेल्ने, एकछिन आनन्द बस्ने, घाम ताप्ने एन्ड then फर्किहाल्छौँ। हामीलाई
अच्छा, नक्सा पूर्जा पनि अपडेट हुनु होला।
आज नक्सा पूर्जाको एक दुईवटा भिडियो सुटिङ पनि गर्नु छ। लाइक धेरै दिन भएको थियो अपडेट नभएको पनि, अनि कामै कामले अनि युनिट थियो, अनि यताउति सबै डकुमेन्टेसनहरू यताउति मिलाउने कामले गर्दा थोरै व्यस्त भयो।
पेन्डिङमा थियो नि त, काम कामले नभ्याएर।
अब चाहिँ फ्री अब चाहिँ टाइम म्यानेज गर्न सजिलो छ। सो त्यही हो गाइज, धेरैजनालाई थाहा पनि नहुनसक्छ, लाइक नक्सा पूर्जा नेपाल रियल इस्टेट कम्पनी पनि हाम्रो नै हो। त्यसमा चाहिँ तपाईँहरूलाई कुनै पनि घर जग्गा अपार्टमेन्टहरू खरिद अथवा बिक्री गर्नु छ भने नेपाल अल ओभर नेपालमा तपाईँको कुनै पनि प्रपर्टीहरू बिक्री गर्नु छ भने हामीले लाइक एकदमै रिजनेबल प्राइसमा चाहिँ विदाउट एनी कमिसन तपाईँको एडभर्टाइजिङ गरिदिनेछौँ। सो त्यसको लागि पनि तपाईँले यदि इच्छुक हुनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। गफ गर्दा गर्दै हामी नजिकै आइसकेका छौँ। त्यही हो गाइज, अब see you in park.
म चाहिँ अब सेल्फीबाट, मलाई सेल्फी गरेन भने चित्तै बुझ्दैन हो नि त।
Selfie queen हो तिमी? सेल्फी क्विन। मेरो व्हाइट ड्रेस कस्तो देखियो?
एकदम राम्रो हिरो,
है पछाडि बढाइदिउँ। ओके ल ठिक छ।
हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी।
मजाको घाम लाग्यो, गर्मी भयो यार कस्तो।
आज त मलाई नि गर्मी भयो, नभए मलाई एकदमै जाडो हुने खालको मान्छे हो कि म, एकदमै एकदमै धेरै कपडा लाएर हिँड्ने। आज चाहिँ नर्मल यति हुडमा पनि निस्केको छु, हुन त भित्र हाइने घरमा गएको छु, त्यो पनि बाहिर ज्याकेट लाएन भने चाहिँ कस्तो जाडो हुन्छ जस्तो लाग्थ्यो, तर आज चाहिँ एकदमै घाम लागेर राम्रो भएको छ मौसम।
वेदर त आज यस्तो राम्रो नि। पार्कभित्र जाँदैछौँ। यो इन्ट्रान्स गेट चाहिँ बोस्टल गार्डन मेराको।
बाहिर चाहिँ पुरा यस्तो सर राउन्डिङ गर्ने, भित्र चाहिँ स्विङ खेल्ने हो कि स्विङ खेल्ने, यतापट्टि उतापट्टि जाने।
कति राम्रो आएको छ आकाशहरू।
यहाँ पनि यार हेर न माथि कस्तो पोजिटिभ अलि एनर्जेटिक भाइब्स आएको क्या आउने बित्तिकै, राम्रो छ ठाउँ त। अब समर सुरु भइसक्यो। यिनीहरू यी रुखहरू छ नि, अहिले हेर्दाखेरि कस्तो उजाड देखिन्छ नि, यस्तो फुल फुलेर कस्तो राम्रो देखिन्छ नि त। यी सुरुवात त त्यहाँबाट देखिसक्यो। हामीले फोटोसुटहरू पनि गरिसकेका छौँ, अब भित्र जाँदैछौँ। बरु यसरी भ्लग गर्नु सजिलो हुने रहेछ यार।
त्यही भएर मलाई सेल्फीको मनपर्छ।
अनि टाढाबाट त यस्तो गर्ने नि हात गर्ने कि, यहाँबाट होइन भित्र जाने त। पार्क चाहिँ हामी अब भित्र पनि जान्छौँ छिटै नै। यसरी बनाऊ। अनि पार्क चाहिँ यही हो, तपाईँले देख्न सक्नुहुनेछ। बच्चा बच्चीहरू खेल्ने पार्क हो क्या, चिल्ड्रेन पार्क के के भन्छ मिस? ए त्योमा त तिमी नि खेलेको होइन रे त्यस्तोमा त।
त्यहाँ हेर्नु त पछाडि कति मजाको रहेछ, अहिले खेल्नुपर्छ है अहिले।
यो मोबाइलमा लाऊ है। यसलाई चाहिँ माइकलाई चाहिँ कताबाट राखौँ मिस? यहाँ नै राखिदिँदा हुन्छ,
यहाँ
ठिक छ।
हो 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 ल।
अन्त मिस के भयो आज अलि टेन्सन भयो कि यार, भिडियो बनाउने भनेर आएको यस्तो पार्कमा होइन, टेक लिएकै हो, राम्रो भएकै हो, तर यहाँ यस्तो हल्ला भयो नि, यहाँ अलिकति के भयो भयो कि मेसो मिलेन, अनि घाम पनि गइदियो, फोटो नि कालो कालो आउन थाल्यो, टेन्सन टेन्सन भयो त नि, माहौल अलिकति खराब चल्दै गयो। तिम्रो के के फोटोहरू खिच्दिउँ?
No thanks.
क्यामेरातिर हेरी हेर त। मिस खेल्न नपार है, टेन्सन भयो। त्यो हुन्छ नि कि बच्चा ढुक्क यस्तो रमाइलो।
यस्तो पार्क चाहिँ ठाउँ ठाउँमा हो कि यो बस्ने गार्डन चाहिँ यता भयो।
हरेक 5-5 मिनट 10-10 मिनटको डिस्टेन्समा छ क्या यस्तो पार्क यार।
घरहरू नजिक नजिक भए पनि बच्चाहरूलाई होइन, खेल्न नभए पनि यस्तो
गाइस समर आउन लागेको सिम्बल, यस्तो फुल फुल्छ क्या, त्यस्तो रुख हुन्छ होइन, उतापट्टिको त्यस्तो रुख हुन्छ। अनि समरको सिम्बल भनेकै अब फुलहरू फुल्छ, कस्तो ढकमक्क राम्रो देखिन्छ है मिस। त्योभन्दा अझ राम्रो यहाँ छिन्। दुश्मन हेरेको हेरे भन्ने गीत थियो कि, यति बोलेर त लाउन भयो।
कपिराइट लाउन फेरि।
सो गाइज हामी कोठामा आइसकेका छौँ। अब एकछिन अब भयो त्यस्तै होइन, अब भिडियो दुई चारवटा फोटोहरू त खिच्यो।
रमाइलो भयो, फोटो खिचेँ।
खास मेन भिडियो बनाउने नक्सा पूर्जा नेपालको भनेर गएको, त्यहाँ यति नोइज यति क्राउड, तपाईँले त भिडियोमा पनि देख्नुभयो होला, पुच्चा पुच्चीहरू धेरै कराए। अनि फेरि त्यो ठाउँ भनेकै तिनीहरूकै लागि हो, फेरि हामीले डिस्टर्ब गरिदिनु नि भएन। सो हामी एकछिन बस्यो, मिसले दुई चारवटा टिकटक बनाइन्, फोटोसोटो खिच्यो, फोटो त फेरि बहुत राम्रो आयो है। अनि त्यस पछाडि हामी कोठामा आइसकेका छौँ। अब भ्लग चाहिँ इन्ड गर्छौँ। यहाँ अब घरमा आइसक्यो। अनि एउटा आइडिया चाहिँ थाहा भयो कि अब आनन्द बसेरै भिडियो बनाउने, भ्लग भनेको होइन है मैले, फेरि उताको मेरो पर्सनल कामको लागि आयो, उठेर पार्कमा गएर भिडियो बनाउने त्यो जरुरत छैन, बस आनन्दले बनाउने, घरमै बसेर टक्क बोलेर बनाउने निर्णय गरेँ।
Okay, bye bye.
Bye bye भन्दा पनि त्यही हो, अब चाहिँ भ्युज आउनु पर्यो क्या गाइज।
हेलो गाइज, हामी त फेरि अब सपिङ गर्न लिडलतिर जान लाग्यौँ। अब एक दिन सरको छुट्टी भएको दिन, अनि
एक दिन पनि बस्न दिएन यार यिनले, म त सुतम भनेको के रे,
त्यस्तो अरू मान्छेले के सोध्छ होला, एक दिन छुट्टीमा पनि बस्न दिन्न भनेर चामल किन्न जान लागेको गाइज। अब चामल किन्नको लागि त लिएर जानु पर्यो हो कि होइन भन्नु त,
बोकाउनु पऱ्यो, भारी बोकाउनु पऱ्यो, 10-15 केजी बोकाउनु पऱ्यो होइन।
बोकाउन पर्यो। सानो सानो एक एक केजीको हो त म ल्याइहाल्छु, त्यो ल्याएको पनि हो, त्यो कस्तो नमिठो भयो है।
बासमती के रे हामीले ल्याउने, इन्डियन बासमती राइस होइन, त्यही हो फेभरेट। जाम लिन अब मैले
लिडल जाने कि सेन्सबरी जाने?
सुन्सबरीमा जाम, अनि कम्पेयर गरौँ न, नजिकै नजिकै त छ नि, 5 मिनट हामीलाई जता सस्तो पाइन्छ त्यतै जानु त भने।
हजुर त्यही त हो नि, आएर बचत जसले गर्न सक्छ उसले प्रगति गर्छ।
Let's move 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 move. आज मिसले आयो, मैले भ्लगमा अहिले सामानहरू लिन जाँदैछौँ। चामलहरू बोकेर ल्याउँछु भनेको होइन, ल्याउनु म आफै बोक्छु भनेर त्यहाँभित्र 10 केजीको चामल छ, मैले चाहिँ अरू सामान लिएर हिँड्दैछु। मिसले बोक्न सकि नसकी बोकेर रिसाएर गम
सकि नसकी होइन, म इजिली यो 10 केजीको बोकेँ हो नि त, अझै 5 केजी यहाँ हातमा लिन सक्छु, अझै 5 केजी यहाँ लिन सक्छु भने चाहिँ मैले 20 केजीसम्म लिन सक्दो रहेछु है गाइज।
है ल्याउनु म बिर्छु भनेर झोलै तानिन् फेरि। अनि हो भने मैले नि दिएँ
5 केजीको आँटा, 5 केजीको आँटा भयो भने चाहिँ इजिली हातमा यत्तिकै झुन्डाएर हिँड्न सकिन्छ नि त।
है।
हो त।
के हो बिल्ली?
हेलो गाइज, अब म चाहिँ नाइट ड्युटीमा जाँदै हो।
हेलो, रोड क्रस गर्दै हो।
अनि त्यसपछि मलाई छोड्न आउँदै हुनुहुन्छ यहाँ के अरे बस स्टेसनसम्म।
छ बोस्टल गार्डन कति कालो आयो त राति भएर के कति बेला आउने यहाँ त लेख्छ क्या होइन र?
पछि
खै हेर
6 मिनट लाउँछ अरे, लाउनु उज्यालोतिर।
ठिक छ त। टोपीमाथि टोपी त के लाउन आवश्यक थियो र, डबल त्रिपल लाउने कि फेरि।
हो त नि।
ल ठिक छ,
ल अब म कति बेला काम पुग्छु अनि फोन गर्छु।
मलाई फोन गर है,
भिडियो कल गर्नुहुन्थ्यो, म वहाँ फ्री हुन्छु, फेरि तपाईँ सुतेको हुन्छ,
गर न 10 बजीसम्म
म पुग्नै लाउँछ बिहान।
म
तपाईँलाई अलार्म होइन, म उठाइदिन्छु फोन गरेर है।
हुन्छ। उठाइदिने हुन्छ 6:40मा है।
ल ल ओके टिका।
मिसी के लगाइदियो के हो?
म चाहिँ 6:30मा मेरो काम भ्याइन्छ, ठ्याक्कै 6:30मा लगआउट गर्नुपर्छ। अनि त्यसपछि फोनमा अनि निस्किँदै। ल गाइस, ट्रेन मैले चलाउँदै है, यहाँबाट मैले यस्तो बाटोबाट टुक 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 गरेपछि आफै ट्रेन जान्छ। म झर्ने चाहिँ उलिचमा झर्छु, त्यसपछि अनि जान्छु।